तपाईँहरूको अगाडि सानो एउटा प्रेस स्टेटमेन्ट लिएर एसडिएफ पार्टीको तर्फबाट तपाईँहरूको अगाडि म यहाँ खडा छु र तपाईँहरूको अनुमति लिँदै म सिधै आफ्नो पोइन्टमा जान चाहन्छु। के छ भनेर भन्दा, म एसडिएफ पार्टीले मलाई जुन दिनुभएको यो मतलब एउटा जिम्मेवारी छ, Vice President, Central Committee, Labour Front and अर्गनाइजेसनको, यसलाई म पूर्ण रूपमा जिम्मेवारीको साथमा पार्टीलाई पनि धन्यवाद दिँदै, मलाई जुन प्रकारले नियुक्ति गरेको छ उहाँलाई धन्यवाद दिँदै, पार्टीले जुन तपाईँको एउटा वर्गको निम्ति जुन पनि एउटा घोषित गरिसकेको एउटा कार्यक्रममा जुन कुरा छ, ती कुरालाई नै म स्ट्रेन्थेन गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरूलाई आज 28 यानि कि 28 तारिक 6 महिना 2026, हिजोअस्ति विगत दिनमा 22 तपाईँको जुन 2026को दिन चाहिँ एसडिएफ पार्टीको तपाईँको क्यालेन्डर इभेन्ट भनौँ या त सेलिब्रेसन मनाइयो, क्रान्ति दिवस, साउथ वेस्ट जोनल अफिस यानि गरिब उत्थान भवन जोरथाङमा। त्यहाँ हाम्रो पार्टी प्रेसिडेन्ट, हाम्रो श्रद्धेय नेता चामलिङ साहबले घोषित गरिसक्नुभएको कुराहरूको अगाडि म तपाईँहरूको अगाडि राख्न गइराखेको छु। स्ट्यान्ड लिएर पार्टीप्रति पनि धन्यवाद, साथै यस पार्टी प्रेसिडेन्टलाई पनि धन्यवाद दिँदै ती कुराहरू निम्ति म त्यसलाई नै स्ट्रेन्थेन गर्न चाहेँ। ती कुराहरू तपाईँहरूको अगाडि म फेरि पनि म मेरो तर्फबाट पनि म राखेर कुरा के छ भनेर भन्दा, ती वर्गको लागि छ जो खुन पसिना सधैँ एक गरेर सोसाइटीको निम्ति, राज्यको निम्ति, देशको निम्ति सधैँ योगदान दिने, खुन पसिना बगाउने, तर काहीँ न काहीँ आफूले बगाएको खुन पसिना र रुपियाँलाई तौलिँदाखेरि काहीँ न काहीँ नाइन्साफी भइराखेको, यानि कि जस्टिस नभइराखेको कुराहरूलाई विशेष ती कुराले पार्टीले घोषित गरेको छ। हाम्रो पार्टीले सरकारमा आएपछि के गर्ने भन्ने कुराहरूलाई तपाईँको पार्टीले मेजर गरेर यी कुराहरू घोषित गरेको कुरा नै म तपाईँहरूको अगाडि राखेँ। एक नम्बरमा जो मिनिमम वेजेसमा तपाईँहरू जति पनि गर्नुहुन्छ, फ्याक्ट्री, त्यहाँदेखि इन्डस्ट्रिज भयो, त्यहाँदेखि तपाईँको अन्य जति पनि ठाउँहरूमा मिनिमम वेजेसको छतमुनि आउने है, मिनिमम वेजेसको तपाईँको क्याटेगोरीमा आउने जति पनि तपाईँको नम्बर्समा आउनेहरू हुनुहुन्छ, तपाईँहरूको लागि एउटा राहतको खबर छ। त्यो चाहिँ हो, हाम्रो एसडिएफ पार्टीको इतिहास उठाएर हेर्दा जे बोल्छ त्यही गर्छ हाम्रो नेताले। सो मिनिमम वेजेस 30,000 हाम्रो पार्टीले 29मा सरकार आएपछि दिने तपाईँहरूलाई घोषित गरेको छ। यो तपाईँहरूको लागि राहत अनि खुसीको खबर हो एक नम्बरमा। दोस्रो नम्बरमा छ तपाईँहरूलाई जति पनि तपाईँको कर्मचारीहरू छ, तपाईँको टेम्पोररी इम्प्लोइदेखि लिएर एमआर, एडप्ट जति पनि हुनुहुन्छ तपाईँहरू पढ्ने वर्गमा छ, जसले खुन पसिना एक गरेर सधैँ मैले भने योगदान दिइराखेको हुन्छ, उहाँहरूको लागि पनि स्टार्टिङ स्यालेरी पार्टीले 50,000देखि स्टार्ट गर्ने तपाईँको घोषित गरिसकेको छ। पार्टीलाई धन्यवाद। अनि यही कुरामा म पनि स्ट्यान्ड लिन्छु। हाम्रो पार्टीले लिएको कुरालाई नै स्ट्यान्ड दिँदै, पार्टीलाई पनि धन्यवाद दिँदै तपाईँलाई यो सन्देश मैले तपाईँहरूको लागि राखेको छु। अब यहाँ कुरा के आउँछ, पार्टीले जे बोल्छ त्यो त गर्छ। यो दुईटा पोइन्टलाई विशेष मैले स्ट्रेन्थेन यानि कि मैले जोड दिएको छु। अनि दुईटा पोइन्ट साथसाथै हामीले कुनै पनि कुरालाई हेर्दाखेरि एउटा पहिला त तपाईँको भेरिफाइड फ्याक्ट यानि कि तपाईँको जति पनि प्रमाणित तथ्यलाई पहिला लिएर नै अगाडि कुरा गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले पनि विशेष तपाईँहरूलाई कसैले कन्फ्युजन यानि कि म्यानिपुलेट नगरोस् भन्ने कुराहरू, यानि कि लिटरेट स्टेट आज जो हाम्रो सिक्किम पनि भएको कारणले गर्दाखेरि हामीले जे पनि कुरालाई पहिला भेरिफाई गरेर के फ्याक्ट हो क्या होइन भन्ने हेरेर मात्रै तपाईँहरूले पनि आफ्नो कुराहरूलाई सोचिदिने र अगाडि एक्सन गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। र साथसाथै तेस्रो नम्बरमा भन्न चाहन्छु, विशेष जति पनि धेरै कम्पनीको धेरै साथीहरूदेखि लिएर धेरै जति पनि खटिखाने वर्गहरू मसँग जोडिनु भएको छ, तपाईँहरूको ग्रिभान्सेसलाई म आफै पनि एउटा ती ठाउँमा भएको कारणले पहिला मलाई पनि ती कुराहरू याद छ है। अनि साथीहरूले जुन कुरा राख्नुभएको छ, मैले पार्टी प्रेसिडेन्टप्रति यो कुराहरू राखिसकेको छु र धेरै यस्तै कुराहरू छ। जो कुरा हो तपाईँको हाम्रो जति पनि लोकल इम्प्लोइहरू कम्पनीतिर गर्छन्, मानिलिउँ एकजना अपरेटर भयो अरे, मेसिन चलाएर कम्पनी फ्याक्ट्रीभित्रको कुरा गर्दैछु इक्जाम्पलको लागि गर्दैछ भने ऊ अपरेटर भइसकेको छ या त उसकोमा एक्सपिरियन्स त आइसकेको छ, तर आज ऊ कम्पनी रोलमा जानु सकेको छैन। त कम्पनी रोलमा जानु सकेको छैन भने कम्पनी रोललाई एकछिन यतापट्टि राखेर अर्कोपट्टि के छ भनेर भन्दाखेरि मिनिमम वेजेस निकाल्दाखेरि जुन नोटिफिकेसन ग्याजेट आउँछ त्यहाँनिर चारवटा टेबल हुन्छ। चारवटा टेबल बुझ्नुहोस् है तपाईँहरूले। यी कुरो अधिकार हाम्रो काम गर्ने पनि बुझ्नुपर्छ, जो चाहिँ हो तपाईँको unskilled, semi skill, skill and high skill। यहाँनिर अहिलेकोमा हेऱ्यौँ भने अनस्किल भनेको 15,000 हो, 15,000। त्यहाँदेखि सेमी स्किल भनेको अलिक माथि है, स्किल भनेको अलिक माथि, हाई स्किल भनेको अलिक माथि, त्यो अधिकार एउटा हुन्छ। ती तपाईँको एक्सपिरियन्सको हिसाबले कम्पनी रोलमा नलिनेलाई चाहिँ तपाईँको स्किल वाइज प्रमोसन गर्नुपर्ने एउटा, जब कम्पनी सिक्किममा हाम्रो पूर्व सरकार जो एसडिएफ पार्टी थियो त्यतिखेर चाहिँ हाम्रो पार्टीले लिएको यो कम्पनीहरू हो र कम्पनीमा आज धेरैजना तपाईँको हाम्रो लोकलहरूले त्यहाँनिर तपाईँको आफ्नो जीविका चलाइराखेको छ। अनि तर आफ्नो अधिकारहरूबाट चाहिँ अलिकति वञ्चित भएको कुराहरू छ। यी कुराहरूमा मेरोमा धेरै कम्प्लेन आएको छ। यी कुराहरूको अगाडि पनि राख्दै जानेछु र यी कुरामा विशेष लेबर डिपार्टमेन्टले राम्रोसँगले अडिटिङ गरेर राम्रोसँगले जस्टिस दिलाउनु पर्ने भन्ने म चाहन्छु। यी कुराहरू हाम्रो पार्टीको तर्फबाट यी कुराहरू मैले जिम्मेवारीको साथमा तपाईँहरूको अगाडि मैले राखेको छु। लेबर डिपार्टमेन्टले राम्रो अडिटिङ गरेर यी कुरालाई हेरिदिने। अर्को कुरा छ तपाईँको कम्पनी रोलमा लिने। हाम्रो मान्छे एक्सपिरियन्सको हिसाबले जो कम्पनी आउँदा एमओयु भन्ने त्यसको एकोर्डिङ कम्पनी रोलमा लिनुपर्ने हुन्छ। कम्पनी रोलमा लिइसकेपछि प्याकेज हुन्छ। इक्जाम्पल, प्याकेज तपाईँको मानिलिउँ सालको तपाईँको 6 लाख रुपियाँ भन्यो भने तपाईँको मन्थली कति भयो? मन्थली सिधै 50,000 भयो। एउटा मानिलिउँ अपरेटरको 6 लाख रुपियाँ प्याकेज छ भने हाम्रो मान्छे पनि यहाँबाट अपरेटर भएर पनि कम्पनी रोलमा लिएको छ भने बाहिरबाट आउने मान्छेले 6 लाख पाउँदैछ भने हाम्रो मान्छेले 3 लाख पनि राम्रोसँग नपाएको कुराहरू पनि कम्प्लेन छ। अब यो चाहिँ इन्जस्टिस भयो भन्ने यी कुरामा पनि लेबर डिपार्टमेन्टले हेरेर यसलाई राम्रोसँगले अडिटिङ गरेर राम्रोसँगले भेरिफाई गरेर यी कुरामा जस्टिस तपाईँले दिलाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। साथै जति पनि कमिटी छ तपाईँको कन्ट्र्याक्टर हुनुहुन्छ, तपाईँहरू जति पनि बनिएको छ तपाईँहरू हुनुहुन्छ जो पार्टीबाट हुनुहुन्छ है, कन्ट्र्याक्टर छ भने मानिलिउँ विशेष कमिटी त पार्टीबाट नै हुन्छ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा र यो एउटा टेक्निकल कुरा छ, मलाई थाहा भएको कुरा मैले तपाईँहरूको अगाडि राख्दैछु। तपाईँले विशेष यो लेबर डिपार्टमेन्ट र कम्पनीमा जुन पनि डेटा तपाईँको कम्पनीले बुझाउनु पर्ने हुन्छ, यी कुरा टेक्निकल कुरा कति तपाईँले बुझ्नु भएन भने यसलाई राम्रोसँगले एक्सपर्ट लगाएर बुझेर पनि तपाईँहरूले पनि यसको डिटेल्स माग्नुहोस्। तब मात्रै हाम्रो जति पनि वर्करले जस्टिस पाउने सम्भावना देखिन्छ। अनि यी कुरा नै म तपाईँहरूको लागि अगाडि म बिन्ती गर्छु। अहिले कुरा राख्दैछु, यी कुरा राखेको चाहिँ जुन पनि पार्टीले राख्दैछ यी कुराहरू हाम्रो पार्टी प्रेसिडेन्टको डाइरेक्टली भनाइ छ। पार्टीलाई माइलेज लिनुको लागि होइन, तर जो श्रमवर्ग छ, जसले दुःख खटी खाँदैछ, उहाँहरूले सर्भाइभ गरिरहेको छ, सर्भाइभको माइलेज लिनुको लागि हाम्रो पार्टीले घोषित गरेको। अपोजिसन पार्टीले कुरा राख्ने बित्तिकै पोलिटिकल माइलेज भन्ने मात्रै कुरा हुँदैन। यसमा कसैको दुःख, कसैको निम्ति परेको तपाईँको एउटा त्यो पेनफुल लाइफमा सर्भाइभ गरिरहेको कुराहरूमा चाहिँ उहाँहरूलाई स्ट्रेन्थेन गर्नु लागि पनि गरेको हुन्छ। यी कुरालाई तपाईँले यो प्रकारले मानिलिनुहोस्। अनि यस्तो कुराहरू धेरै 14 सेप्टेम्बर तपाईँको अर्को भन्दैछु, 14 सेप्टेम्बर 2022मा 15,000 मिनिमम वेजेस गरियो, तर त्यसमा तपाईँको त्यतिखेर पाएन। धेरै बादमा जुन जुन महिना तपाईँको छोडिएको छ, जति चाहिँ पाएको छैन त्यसको एरियरसँगै हाम्रो पार्टीले माग राखेको छ, त्यसको एरियर पनि दिनुपर्ने हाम्रो पार्टीको माग छ। रुलिङ जुन पनि गभर्मेन्टलाई यो छ कि त्यो एरियरसँगै तपाईँले दिनुपर्ने। अब तपाईँहरूले दिनु भएन भने हामी सरकारमा आइसकिसकेपछि दिनेछौँ। यो हाम्रो पार्टीको पार्टी प्रेसिडेन्ट अनि पार्टीको जिम्मेवारीको साथमा यो तपाईँको ठुलो एउटा घोषणा गरेको छ। यो तपाईँहरूको लागि सन्देश। तपाईँको लागि हामी सधैँ साथमा खडा छौँ। एसडिएफ पार्टी तपाईँहरूको जति पनि श्रमवर्ग हुनुहुन्छ, जति पनि मिनिमम वेजेसदेखि लिएर जति पनि तल्लो लाइनमा जति पनि हामी छौँ, त्यसमा तपाईँहरूको साथमा हाम्रो एसडिएफ पार्टी अनि हामी खडा छौँ। र तपाईँहरूले यी कुराहरू तपाईँहरूलाई राख्दै विशेष हाम्रो एसडिएफ पार्टीले पूर्ण जिम्मेवारीको साथमा जुन जुन कुरा तपाईँहरूको अगाडि राखेको छ, यी कुराको लागि तपाईँलाई एकदमै धन्यवाद र तपाईँलाई बधाई। तपाईँलाई यी कुराको लागि धेरै धेरै बधाई दिँदै र आउँदो दिनहरूको लागि आउनुहोस्, एकसाथ जुटेर यी कुराहरू हामी गर्न सकौँ भन्ने म तपाईँलाई भन्न चाहन्छु। सधैँ म आफै पनि स्वयं पनि एसकेएम पार्टीमा किन छु भनेर भन्दा तपाईँको म पनि एउटा माटो अनि मानवको निम्ति लड्ने भएको कारणले गर्दाखेरि एसकेएम पार्टीमा त्यो प्रिन्सिपल, त्यो